मेरो युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई टासी देलेक फ्यापोला। म लोबेन टासी छेपेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। हामीले चाहिँ ढिला नगरिकन भिडियोलाई सुरु गरिहालौँ। शुक्रबार साउन 18 गते 2081 साल छुते दावाको चाहिँ 28 गते, टिबेटन महिना छैटौँ महिनाको 28 गते अगस्त 2 तारिकको चाहिँ योग फल चाहिँ कस्तो छ, अगस्त 2 तारिक साउन 18 गतेको दिन चाहिँ कस्तो छ त, अघि राम्रो छ कि छैन, योग राम्रो छ कि छैन, कालो दिन पो परेको छ कि नराम्रो दिन पो परेको छ कि, त्यसलाई हामीले बुझौँ। योग फल चाहिँ 6:25 साँझ, अघि साँझ 6:25 सम्म चाहिँ सा लुङ माटो र वायुको भेट भएको योग परेको रहेछ। कि त्यसलाई चाहिँ हामीले धन क्षति योग भनेर भन्छौँ। बिहिबार पनि यही योग पऱ्यो भने अनि शुक्रबार पनि यही योग पर्दैछ। अब धन क्षति योग भइसकेपछि चाहिँ आफ्नो धनको चाहिँ अघि क्षति हुन्छ, आफ्नो धन चाहिँ नाश हुन्छ भन्नु खोजेको हो नि त। त्यसैले गर्दाखेरि आफ्नो धनलाई चाहिँ जोगाएर राखौँ यो दिनमा चाहिँ। यो दिनमा चाहिँ लेनदेनको कामहरू पनि नगरौँ न, अघि लेनदेन गर्दाखेरि आफ्नो धनको क्षति हुन सक्ला नि त। अब यो यसको विषय लिएर योभन्दा अगाडिको भिडियोमा छँदैछ, अब मैले धेरै बताइरहनु परेन अघि। अनि 6:25 साँझ के अरे साँझको 6:25 पछाडि चाहिँ सा छु माटो र पानीको भेट भएको योग परेको रहेछ। अब यो योगलाई चाहिँ हामीले सुख शान्ति योग भनेर भन्छौँ। योग राम्रो परेछ फेरि बेलुका चाहिँ अघि सिन्तुकी भनेर भन्दैछ, एकदमै आनन्द हुने। अब यो योग चलेको बेलामा चाहिँ विशेष गरेर चाहिँ हामीले मनोरञ्जन कार्यहरू गर्नुको लागि चाहिँ एकदमै राम्रो मान्छौँ। अब यो चाहिँ भइहाल्यो योग फल। अब दिनलाई हेर्दाखेरि दिन कालो दिन परेको छ र भन्दाखेरि त्यो छैन, नराम्रो दिन पनि परेको छैन, अघि उल्लाखहरू त्यस्तो अब अशुभ दिनहरू पनि परेको छैन, अघि हेमकोङहरू पनि केही परेको छैन, तर धुर भनेर परेको छ। अब धुर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ धुर ताप मिरुङ भनेर भन्दैछ यहाँनिर, अघि मृतकको चाहिँ दाह संस्कार गर्नु नहुने दिन भनेको। यो दिनमा चाहिँ मृतकको चाहिँ दाह संस्कार गर्नु नहुने रहेछ। कति गते, कुन चाहिँ बार भन्दाखेरि शुक्रबार साउनको अनि 18 गते अनि अगस्तको 2 तारिक। मान्छे मऱ्यो भने पनि यो दिनमा चाहिँ जलाउनु नहुने, गाड्नु नहुने दिन परेको हो। हाम्रो ज्योतिष शास्त्रमा चाहिँ यो कुराहरू आउँछ। हामीले यो कुरालाई ध्यान दिँदैनौँ नि, ध्यान दिनुपर्छ। अघि मैले घरिघरि भन्ने गरेको छु, यस्तो यो धुरहरू परेको छ भने चाहिँ मृतकको दाह संस्कार गर्नु हुँदैन है भनेर चाहिँ घरिघरि भनेको छु। यसको कारण किन भन्दाखेरि चाहिँ यो दिनमा चाहिँ जलाई पठायो भने, गाडी पठायो भने चाहिँ अघि अनि मान्छेलाई पिर्ने, मान्छेलाई सताउने, मान्छेलाई नराम्रो हुने, अघि बिरामी हुने, भूत प्रेतले छुने। कसलाई छुने भन्दाखेरि चाहिँ आफन्तलाई पनि छुने भयो, इष्टमित्रहरूलाई पनि छुने भयो, र मलामी जानेहरू हुन्छ नि उनीहरूलाई पनि त त्यसरी चाहिँ रोग कष्टहरू लाग्ने, अघि त्यस्तो नराम्रो नराम्रो भएर जाने त्यस्तो हुन्छ। त्यसैले गर्दाखेरि यो धुरहरू परेको बेलामा चाहिँ हामीले जाँडो सिकाएको भरमा चाहिँ गर्नु हुँदैन है। त्यसैले गर्दाखेरि यो कुराहरूलाई हामीले बुझ्नुपर्छ। अब धुर परेको छ नगरौँ, मृतकको दाह संस्कार नगरौँ। अर्को चाहिँ मेल्फा अग्निदेव चलेको रहेछ। होम हवनहरू गर्नुको लागि चाहिँ राम्रो छ। होम हवन गर्नुहुन्छ हुँदैन भन्ने कुराहरू चाहिँ अब अग्निदेव हेर्नु पर्यो। अग्निदेव चलेको छ भने होम हवन गर्ने, चलेको छैन भने होम हवन नगर्ने घरमा। अघि शुक्रबार साउन 18 गते अगस्त 2 तारिकको दिनमा कपाल काट्नुको लागि चाहिँ कस्तो छ त, अघि मिल्छ कि मिल्दैन कपाल काट्नु भन्दाखेरि चाहिँ कपाल काट्नुको लागि चाहिँ राम्रो छैन। किन भन्दाखेरि टिबेटन छुते धावाको चाहिँ छैटौँ महिनाको चाहिँ अनि 28 गते पर्यो, टिबेटन महिनाको चाहिँ 28 गते पर्यो। यो दिनमा कपाल काट्यो भने चाहिँ थाप्म हुँ अरे है, लडाइँ झगडाहरू हुन्छ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। हामीले कपाल काट्दाखेरि लडाइँ झगडाहरू हुन्छ भने हामीले कपाल किन काट्नु अघि हामीले नकाटौँ। शुक्रबारको चाहिँ अब राम्रो बार, शुक्रबार राम्रो बार हुने वर्ग र शुक्रबार चाहिँ घातक बार हुने वर्गलाई पनि यहाँनिर बताउँ। अघि यसलाई चाहिँ हामीले लासा, सोप्सा, शेर्सा भनेर भन्छौँ। लासा भनेको गुरुग्रह, सोक्सा भनेको प्राण ग्रह, यो दुईवटा चाहिँ राम्रो भयो। अनि शेषा भनेको चाहिँ घातक ग्रह, घातक भन्ने बित्तिकै नराम्रो, नराम्रो बार भनेको कुन कुन वर्गलाई चाहिँ पर्यो त हामी यहाँ बताउनु पर्दाखेरि चाहिँ शुक्रबार अनि लासा राम्रो बार पर्नेहरू चाहिँ भेडा वर्ग, बाँदर वर्ग, चरा वर्ग, तिनवटाको चाहिँ अब लासा गुरु ग्रह पर्यो, राम्रो बार पर्यो। अनि सोक्सा राम्रो बार चाहिँ अनि सर्प वर्ग र घोडा वर्गको पर्यो। अनि शेषा शुक्रबार शेषा घातक बार पर्नेहरू चाहिँ बाघ वर्ग र खरायो वर्ग। अब बुझ्नुभयो हजुरहरूले। अनि अब शुक्रबारको शुभ साइतलाई पनि यहाँनिर मैले बताइदिउँ। शुक्रबारको शुभ साइत चाहिँ बिहान 9 बजेर 10 बजीसम्म, दिउँसो चाहिँ 4 बजेर 5 मिनटसम्म, राति 10 बजेर 11 बजीसम्म चाहिँ शुभ साइत छ। यो भिडियोमा मैले यो फललाई बताएँ, धुर अघि मृतकको दाह संस्कार गर्नु हुँदैन रहेछ भनेर मैले बताएँ, अनि लासा सोसा शेषालाई पनि बताएँ, शुक्रबारको शुभ साइतलाई पनि मैले बताएँ। यो भिडियोमा मैले यति मात्रै भन्न चाहन्छु। भिडियो राम्रो लाग्यो भने लाइक कमेन्टहरू गर्नुहोला। यति भन्दै आजलाई म लोपेन टासी छेपेल बिदा चाहे। हस्त, धन्यवाद।